तपाईँ जबरजस्ती गर्नुहुन्छ मलाई। म तपाईँले भनेको ठाउँमा एक जान्न, दुई जान्न, तिन जान्न।
ल बाबु, तेरो कतारको बसाइ राम्रो। मेरो छोरो त नि हर्कजी अस्ट्रेलियामा बस्छ, अस्ट्रेलियाको राजधानीमा टोकियोमा। मेरो छोरो फेरि डक्टर, यति पैसा कमाउँछ। म
मेरो अलि तासी त ओए तास हरियो बासा यही सुताउँछु म। हरियो बासा लगाएर तेरो काटो आज मैले खान सक्दिनँ भने।
Oh! Hello guys, welcome back to my channel and it's me Yasu Rides र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ एउटा भिडियो जसको टाइटल छ 90s versus now. यो भिडियो चाहिँ 101 भाइन्सले आफ्नो युट्युब च्यानलमा राखेका छन् र 101 भाइन्सको भिडियोमा चाहिँ मेरो प्राय बढी भ्युजहरू आइरहेको हुन्छ। सो त्यो कारणले गर्दाखेरि मलाई एकदमै मनपर्ने क्रिएटर पनि हो, प्लस भ्युज पनि अलिकति राम्रो आउने भएको कारणले गर्दा मलाई चाहिँ उसको भिडियोमा रियाक्सन दिन मन लागिहाल्छ। ओके, यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस् है त। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त। सुरुमै फेरि 18+ भनेको छ। यदि तपाईँहरू 18 वर्षभन्दा कम हुनुहुन्छ भने यो भिडियोबाट चाहिँ टाढै रहनु होला। फेरि मेरो अडियन्स पनि 18 वर्षभन्दा कमकै छन्, त्यही भएर अलिकति गाह्रो छ मलाई पनि है त। ल, केटी माग्न जाँदा ओहो 90s।
आहा, चिया त कति मिठो बनाइछ नि नानीले।
हाम्रो छोरीले साह्रै मिठो बनाउँछ नि चिया त।
चिया मात्रै हो र, हाम्रो छोरीलाई सबै कुरा मिठो बनाउन आउँछ।
हो।
अनि कस्तो लाग्यो नि हाम्रो छोरी तपाईँलाई?
मलाई त एकदम राम्रो लागेको छ नानी। बाबु तँलाई कस्तो लाग्यो?
मलाई नि एकदम राम्रो लागेको छ बुवा।
छोरीलाई पनि मन परेकै छ हजुर।
मन परापर भइसकेपछि अब बिहे जस्तो कुरा चाहिँ अब अलिकति सोचेर बुझेर गर्नुपर्ने हुन्छ।
हजुर।
अब हाम्रो बाबु केटाले चाहिँ के गर्नुहुन्छ नि?
मेरो छोरो त सरकारी जागिर हजुर, अधिकृत, महिनाको 5000 कमाउँछ।
ए
हजुर हजुर।
ए त्यसो भए त सम्बन्ध गाँसिहाल्नु भयो।
हजुर
गाँसौ गाँसौ गाँसौ।
कसो बुढी?
हुन्छ हुन्छ बुढा,
हस् हस्, धन्यवाद।
Now
चिया खानुहोस् न, मेरो छोरीले बनाएको।
लागिरहेको थियो।
चर्को रहेछ।
नानीलाई पकाउन आउँदैन हो खास चाहिँ?
अलि जान्दिनँ के छोरीले।
अनि नानीले काम चाहिँ के गर्छन् नि?
मेरो छोरी चाहिँ
किन मेरो ड्याडीलाई सोधेर? मलाई सोध्नुहोस् न, I'm a self independent woman.
ए अनि के गर्छौ नानी?
I'm an influencer.
ल छोरी, अङ्कलहरूलाई ट्रान्सलेसन गरिदिए।
म मेरो पाउडर खोजिहालेँ।
ए पर्दैन पर्दैन।
मेरो छोरीको 850 फलोवर छ।
ड्याडी 851 पुगिसक्यो, अघि भर्खर एउटा बढेको।
ए छोरी, त्यो मैले अर्को अकाउन्टबाट गरेँ। ए मेरो छोरी त सर्वगुण सम्पन्न छे, बरु तपाईँको छोरा के छ?
ए मेरो छोरो त पहिल्यै विदेश जानु मन गर्ने मान्छे होइन, यहीँ ब्याङ्क म्यानेजर छ, महिनाको 50,000 कमाउँछ हजुर।
चित्त बुझेन हजुर, कुरो अगाडि नबढ मलाई।
होइन, यति कमाइरहेछ त तपाईँलाई के चाहियो? के चित्त बुझेन भन्नु त?
यो जाठो चाहिँ को हो? बुझेन त, बुझेन त।
ए उहाँ चाहिँ हाम्रो काका हो कि, बिचरा बुढो भइसक्नुभयो, दम छ, एड्स छ, क्यान्सर पनि लास्ट स्टेज पुगिसक्यो।
काका।
भाग्यले साह्रै ठगेको छ उहाँलाई। तर एउटा कुरा राम्रो भनेको उहाँको अस्ट्रेलियाको चाहिँ पिआर छ है।
ल ल ल
ल ज्वाइँ साहबको त आज हो कि भोलि रहेछ, छिटो बिहे गरिहाल्नु पर्यो नि। यतिको छोरी त अब म तपाईँले मात्रै दिने हो।
खासमा चाहिँ यहाँ के देखाउन खोजिएको छ भन्दाखेरि चाहिँ नेपालमा बस्नेहरूको चाहिँ बिहे हुन गाह्रो छ, अस्ट्रेलियाको पिआर अमेरिकाको ग्रिन कार्डहरू भयो भने चाहिँ बुढो भए पनि चल्छ, अनि हामी चाहिँ के नेपालमा बसिन्छ जन्ती मात्रै जान जन्म्या हो र भन्न पनि खोज्या होला।
खतरा हुनुहुँदो रहेछ।
ल बाबु, साउदी जाँदैछस्, आफ्नो ख्याल गरिस्, राम्रोसँग काम गरिस्।
हुन्छ आमा, तपाईँ पनि आफ्नो ख्याल गर्नु, बुवाको ख्याल राख्नु है।
ओहो,
ल बाबु, टाइममा खाना खाइस्, छिट्टै फर्केर आऊ।
हस् आमा, म छिट्टै आउँछु। बा तपाईँ चिन्ता नगर्नु बुवा, म आइहाल्छु नि। म साउदी जान्छु, टन्न पैसा कमाउँछु, आमालाई तिलहरी बनाइदिन्छु, हाम्रो ऋण जति सबै फुका गरेर त्यो जग्गा पनि सबै फुका गर्छु बुवा, तपाईँ चिन्ता नलिनु है।
कमाउँछु,
ल आमा, ल बुवा, आफ्नो ख्याल राख्नु है, म गएँ।
Now
छोरो के गर्छस् त? अब तेरो प्लस टू पनि सक्यो, अब तँलाई केही टेन्सन छैन, ऋण छैन, घरमा केही छैन, खाना लाउने टेन्सन छैन, त जे गर्छस् भन् हामी फुल सपोर्ट छौँ। त के गर्छस् ल?
म ड्याडी म्युजिक गर्छु ड्याडी, गिटार सितार बजाउँछु अनि म म्युजिक गर्दिनँ ड्याडी, गर्दिनँ।
त छोरो केही प्रेसर लिनु पर्ने क्या, तँलाई फुल फ्रिडम छ, हाम्रो फुल सपोर्ट छ क्या, बाहिर गए पनि देशमै बसे पनि।
म देशमै बस्छु ड्याडी, म बाहिर जान्छु ड्याडी, अस्ट्रेलिया जान्छु। अस्ट्रेलिया तर फेरि अब जानै मिल्दैन, क्यानाडाको फेरि फाइनेन्सियल पुग्दैन, युएसएको आइएस नै पुग्दैन,
त्यसो भए क्यानाडा गर, त्यसो भए युएसए घर, त्यसो भए उहाँ माल्टा गर।
त्यहाँ कमाइ नै हुँदैन।
कहाँ चाहिँ पठाउनु
कहाँ पठाउनु त?
हे ड्याडी, तपाईँले के गर्नु खोज्नु भयो भने जबरजस्ती गर्ने छोरोलाई? मलाई पनि इच्छा हुन्छ नि, म के गर्नु हुन्छ, के हो कसो हुन्छ, मलाई पनि त यो रहर लागेको कुरा खुसी मिल्ने कुरा गर्छु नि त म ड्याडी। कस्तो कुरा गर्नु तपाईँ जबरजस्ती गर्नुहुन्छ मलाई? म तपाईँले भनेको ठाउँमा एक जान्न, दुई जान्न, तिन जान्न।
ल बाबु, तेरो कतारको बसाइ राम्रो ल
गइहाल गइहाल।
त्यही त, त्यही त। मेरो छोरो त नि हर्कजी अस्ट्रेलियामा बस्छ, अस्ट्रेलियाको राजधानीमा टोकियोमा। देशभरिमा डक्टर यति पैसा कमाउँछ, म फोन लगाइहाल्छु भने त्यसलाई के गर्दा सक्ने नि, बिजी होला त्यही पनि हेरौँ।
मलाई पनि विदेश हिँड्नु ठुलो रहर।
उठाएर छोरो यहाँ अङ्कललाई देखायो त, त्यो अस्ट्रेलियाको स्ट्रिट देखायो त।
ह्या बाउ पस्नु न, टोयलेट पुस्दैछु, भुइँ पुस्ने बाँकी छ।
छ्याट, तपाईँ हाउकुरो गर्ने छोरालाई डक्टर भनेर भुइँ पुस्न लाउने? मेरो छोराले नि ऊ त अमेरिकामा छ, अमेरिकामा। मेरो छाती गाउँभरि कति उच्च बनाएछन् मेरो छोराले, इज्जतदार बनाएछन् मेरो छोराले, कति कमाउँछन्, इन्जिनियर छन् अमेरिकामा। तपाईँलाई के थाहा?
कस्तो गाह्रो हुँदो रहेछ भुइँ पुस्न।
त त इन्जिनियर थियो नि बा।
यी हेर चाहिँ इन्जिनियर ज्याक्ने।
ओहो, छचर्ने 25-26 वटा, हुन त स्वास्नी नै 5-6 वटा रहेछ। अब चाहिँ तपाईँ रोकिनुपर्छ दाइ।
रोकिनुपर्छ।
अब तागत रोइन्जेल
त्यस्तो भनेर कहाँ हुन्छ दाइ, छचरी पाएर मात्र भयो, उनीहरूलाई पढाउनु पर्यो। तपाईँले अस्थायी साधन प्रयोग गर्नुपर्छ। अब तपाईँ सुई हान्नुहोस्।
अब हानेर त हो नि, नहानेर कहाँ।
है बुढा, मैले सँगै सुई भनेको नि, तपाईँलाई त नसबन्दी गर्नु पर्ला जस्तो छ। जसरी हुन्छ तपाईँ रोकिनु चाहिँ पर्यो है दाइ।
हुन्छ हुन्छ, हस् डाक्टर साहब।
रिपोर्ट हेर्दा त तपाईँहरूको बच्चा हुँदैन नि।
ओहो र मिल्दै मिल्दैन डाक्टर साहब, के उपाय छैन?
यो त गाह्रै छ, इम्पोसिबल कुरा हो।
बुढी बच्चा हुँदैन रे।
ओए रामे, त्यो हर्केले तेरो आली तासिसक्यो। त्यो हर्केले च्याग्ने तेरो रडी
ओ
उता हेर त, मेरो आली तासी त। ओए बासा, ए ल हरियो बासा यही सुताउँछु म। हरियो बासा लगाएर तेरो काटो आज मैले खान सक्दिनँ भने।
ओ तर पहिला पहिला चाहिँ गाउँघरतिर यस्तै हुन्थ्यो, अहिले पनि हुन त हुन्छ, तर मान्छेले चाहिँ जग्गाहरू किनिसकेपछि बारहरू लगाउँछन्। तर यो चाहिँ एकदमै देखिएको कमन इस्युज हो है यो चाहिँ।
त छोडिदिए, त छोडिदिए।
अँ
गाई मलाई यसले छोइरहेछ, के हो ठुलो कुरो, मा तल माथि देखाइस् के काठमाडौँ
ल के गर्छ त, के
को के हो?
टाढो घर छ मेरो मा।
के त पुरानो स्कुल ल्याएर नि त थोत्रो मलाई।
त आफू हेर्न दाइसँग भिख मागेर बल्ल बल्ल बाइक ल्याएछ, तेरो थुत्रो हेर्न।
अँ
त मलाई के भन्नु, केटीले छोडेर पुरै डिप्रेसनमा अवस्था खाएर बसेर देखिरहेको छ मलाई।
हो
हो
आफूलाई होइन, आफूलाई मलाई सानोमा बाउले छोडेर आमाले कन्तीले हाने जस्तो अनुहार चाहिँ कुच्याछ मुला।
म त के मेरो केटा आउँछ पक्क, अब केटा आउँछ पक्क,
हो मेरो केटाहरू नै आउँदैछ, मेरो केटाहरू नै आउँदैछ। यो मा कसको गल्ती हो?
ओइ के भइरहेछ यहाँ?
सर यसको गल्ती हो, साइलेन्ट यता बालेर यता गइदिन्छ हेर्नु न सर।
यसो होइन सर, यसो गल्ती हो, यसो गल्ती हो, तपाईँ आउनु।
होइन तेरो यसको गल्ती होइन सर।
होइन सर, यसो गल्ती हो, तपाईँ आउनु सर। ल
ल गाइजहरू तपाईँ राखेँ भन्नु है, म यहाँ लाइभमा छु, जसको नम्बरमा बढी नम्बर छ त्यसलाई म चिट काट्छु।
अँ पहिला पहिला घाँस काट्न जाने बेलामा लपर्ने।
ए बिमली, ल तँलाई चिठी, राम्रोसँग पढ है।
मेरो प्रिय बिमली, कोइली जस्तो आवाज, हाँस जस्तो चाल, चन्द्रमा जस्तो अनुहार, तारा जस्तो भाल, गुलाब जस्तो मुस्कान, मह जस्तो बोली, तिमी हाँस्दा त दिन नै उज्यालो, हाँस न मन खोली। तिमी त अप्सरा जस्तो सुन्दर, पिरतीले घैँटो भरौँ न, अनि एउटा कुरा तिमी र म सम्भोग गरौँ न।
के लेख्नु भएको नि त्यो चिठीमा?
अब त्यो त तिमी र म जोबन साटौँ न, हुँदैन?
पहिला मेरो घरमा हात माग्न आउनुहोस् न है, अनि बिहेपछि बल्ल।
हात त माग्न आइहाल्छु, अहिलेलाई पिरती गाँस्दै गरौँ न।
मलाई त लाज लाग्छ।
लाज मान्नुपर्छ त भन्न।
जात मिलेन।
नरौ न बिमली, हामीले जति पिरती लायौँ चोखो पिरती लायौँ, तर यो समाज नै त्यस्तै रहेछ।
ओहो,
मन मात्रै मिलेर नहुने रहेछ बिमली,
जात पनि मिल्नु पर्ने रहेछ।
जात पनि मिल्नु पर्ने। हामीले जति पिरती लायौँ त्यसलाई एउटा मिठो सपना सम्झेर बिर्सिदियो है।
भावुक बनायो।
Hi. Are you single?
Yeah, I'm single.
Yeah.
You're looking really nice. I mean, let's hang out. Let's go somewhere private, you know?
Let's go at my place. There's nobody at home.
Yeah, let's go.
तैँले त के हो केटा यार, तैँले त 6 घन्टामा ब्रेकअप दिएछ, त्यसलाई के भयो?
बडी काउन्ट नै 1-2 रहेछ क्या त्यो। टाइम छैन नि त ब्रो, एक्सपिरियन्स आयो नि त ब्रो, के कुरा गरे यार तिमी अहिलेको जेनेरेसन एक्सपिरियन्स आएन छोड्दै गयो।
सिधा सिधा भन्नु के भयो?
200 रहेछ बडी काउन्ट अनि
मैले तँलाई पहिले भनेको क्या, त्यो प्रोफाइल पिक्चर हेरेँ, त्यो कसो कसो थियो त्यो केटीको साँच्ची प्रोफाइल पो कस्तो मैले बिर्सेँ त्यो आइडी कसो देखाएर आइडी
मा फेरि छोड्न खातेमा
बालले आज कहाँ ल्याइछ राई?
अनि अस्ति साइबरबाट 50 रुपियाँ तिरेर ल्याएको नि।
ए यो जमाना पनि आयो है, साइबरमा मेमोरी कार्ड दिएर।
के रहेको पड्काउँछ
यसले
आइज तँलाई यहाँ कार्टुन देखाउने आइज।
त के कार्टुन हेर्छस्?
मुभी हेर्छु दादा।
आइज यहाँ के के गर्छ?
यसमा त हेमुलेन बाबा नै छैन त।
हेमुलेन बा त अनि त्यो बेलुका
हेर ल हेर
के देखाएको यस्तो?
मोरा भन्लास।
सही बवाल छ त ब्रो।
ओ फुच्चे यता आइज।
के रे मुला, कसलाई फुच्चे भने? बाउतको हुड बोलाएर कुटिदिन्छु नि।
भाइ यहाँ आउन। ल मायापछि त उम्रिँदै ती पाँच
फुच्चे कार्टुन हेर्ने उमेरमा के अनि ठुलो कुरा गर्छस् त?
म एनिमे हेर्छु।
ल मा साइतामाको नयाँ एपिसोड हेर्न आइज।
आइज कान्छे आइज।
यो त मैले पहिले हेर्ने गरेँ हैन, म लिङ्क पठाइदिन्छु बेलुका हेर है।
महाराज, आज शिकारमा केही पनि पाएन, हिरन पनि पाएन, बारसिंह पनि पाएन।
अनि के लिएर आयो त?
काली छ महाराज।
ठिक छ।
युद्धको तयारी के छ महाराज?
हाम्रो युद्धको तयारी भनेको यो सिमाना चीनको हो, यो भूभाग भारतको हो। आउँदो एक वर्षमा हामीले यसलाई कब्जा गरेर एकीकरण गर्नुपर्छ। चाहे रगतको खोला बगोस् या मनुष्यको आँखामा आँसु, यहाँ हामी रोक्नेवाला छैनौँ। हाम्रो युद्धको सुरुवात तोप पड्काएर हुन्छ कि कसो?
सही कुरो गरिस् राजा, तैँले सही कुरो गरिस्। पहिले तोप हान्न सुरु गर्ने हो क्या, भाइ आउँछ नि त।
अहिले केटाहरू हन्टिङ गएको भन्थ्यो खोइ त।
आउँदै होला।
लामो बारसिंह भेटेन नि लामो। म जान्नै अब त हर्केर ल्याउँछ होला।
अहिले
ल हर्केर ल्याउँछ, बस्दै गर्नु त ब्रो यार, कस्तो कुरा गरेर म टोप सोल्ट हेर्छु नि, एक एक बनाउनु न।
ब्रोमा न्युज पनि कस्तो कस्तो आउँछ ब्रो, कहिले आन्दोलन भइरहेछ, कहिले नेता भागेको भनेको छ, कहिले अब अमेरिकाले कब्जा गर्छ अरे क्या ब्रो। गर्दै हुन्थ्यो मा, बरु विकास त हुन्थ्यो मा।
चाइनाले गर्नुपर्छ कब्जा, चाँडो आज पनि बार्बिक्यू सार्बिक्यू गर्ने भन्दै थियो।
कालिज मार्न गइदिनु त ब्रो, कालिज मार्न गइदिने हो क्या?
अब नगर्नु मा, लडिहालिन्छ नि, मैले हात खुट्टा भाँच्छ कालीले ठुलो भने त झन् खत्तम हुन्छ। आधा फाइल दाइकोबाट आधा किलो मासु ल्याएछ नि हामी।
ए हर्के, यो कच्ची बाटो छ, पिच कहिले होला त हाम्रो गाउँमा? धुलै धुलो छ, सहर पनि धुलै धुलो होला।
अब कहिले बन्नु भने अब नेताहरू सबै भ्रष्टाचार गर्ने, देश पुरै खतम भइसक्यो। कहिले बन्ला देश?
अब बन्ला नि छोराहरूको पालामा त।
खै त अब बाटो कच्ची बाटो छ, धुलै धुलो, सहर पनि धुलै धुलो।
अब हेर्न सब भ्रष्टाचार भ्रष्टाचार, नेता सबै खत्तम। अब कहिले बनाउने देश यार?
अब बल्ल नि छोराहरूको पालामा।
पालामा। ओके, खासमा चाहिँ म पनि 90s kid नै हो, तर म 90s kid हुँदाहुँदै पनि यहाँ देखाइएको जस्तो चाहिँ कुनै पनि कुराहरू चाहिँ मैले गरिनँ वा मैले एक्सपिरियन्स गर्न पाइनँ भनौँ। यो भिडियोमा चाहिँ केटी माग्न जाँदाखेरि 90sमा कस्तो हुन्थ्यो, अहिले कस्तो हुन्छ, लभ पर्दाखेरि कस्तो हुन्थ्यो, अहिले कस्तो हुन्छ है भन्ने कुराहरू पनि यसमा देखाउन खोजिएको छ। तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँलाई मेरो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है त। म यस्तै दामी दामी रियाक्सन भिडियोको साथमा फेरि आउनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।